त्यो उकालो निक्लिँदै हामी त पाइप लाँदा गलिएन, उकालो निक्लिँदाखेरि पत्ला खुत्लो भएर 6-7 ठाउँ बिसाउँदै
चाहिँ यसरी हात यसरी त्यो हात भुइँमा टेक्ने हुँदाखेरि त्यो ठाडा चुचे ढुङ्गा रहेछ, त्यो चुचे ढुङ्गाले चाहिँ काटेको।
हामी एकदम भिड, बाटो नदेखेर अगुवाहरू कहाँ गयो गयो।
हजुर, ए स्वाराको,
होइन, हामीले परबाट पुर्याएर, हजुर, त्यहाँबाट पुर्याएर फेरि नै आएको।
ए हजुर,
भने अब त्यतिकै बसेर नि हाम्रो टाइम पास त जसरी नै हुन्छ तर यहाँ आयो भने हामीलाई शरीरलाई एक्सर्साइज पनि हुन्छ
हो। र विकासको काम पनि भयो,
तपाईँको यो पनि हुन्छ।
एक घन्टा उकालो। ओहो, त्यो पनि भोकै। ल, तपाईँको पहिलो अनुभव यता श्रमदानको निकै कठिन भयो?
एकदम नै कठिन भयो।
हजुर, ल।
अब यस्तो कठिन हुँदो रहेछ, कतिजना यत्रो पटक पटक गर्ने होइन, गाह्रो गरेर यस्तो श्रमदान दिनु।
हो नि।
श्रमदानको सम्मान चाहिँ दाजु र पेचुरी दुई दुईटा हाम्रो धरान पानमा कति कति पर्छ त्यो त?
एकदमै।
पटनाले कति पर्छ?
17।
17। धरान 17को पटनाले हाम्रो दिदीहरूको नाम चाहिँ बिर्सेँ, अनि फेरि सोध्नु पर्यो। सम्मान चाहिँ थापेँ होइन।
बाजे चिन्नुभयो त उहाँलाई?
चिन्छु, किनभने अब नाम चलेको मान्छे यसो फेसबुकमा हेरिन्छ।
हजुर, मेयरज्यू फेरि हिँड्नुभयो अब यहाँबाट डाँडा गाउँबाट उहाँको टिम।
यहाँ हाम्रो पुगेन।
ल दर्शक महानुभावहरू, हामी डाँडा गाउँ भन्ने ठाउँमा आइपुग्यौँ मोटरसाइकल यात्राबाट। यो खानेपानीको यो पाइप, कोकाको पाइप यो जोडेर एकदमै रेडी अवस्थामा जुन स्वाराबाट झर्नुभएको श्रमदाताहरू मेयर हर्क साम्पाङज्यू सहितको टिम आउन बाँकी नै छ भन्ने मैले जानकारी पाएको छु। स्वाराबाट पाइप बोकेको टोली, पहिलो टोली तपाईँहरू आइपुग्नुभयो। पहिलो टोली भन्नाले अब आइपुग्ने चाहिँ यहाँ
उहाँ त स्वारा लाने पहिलो टोली नै हामी चाहिँ यहाँ झार्यौँ तेर्साएर।
हजुर,
कहाँसम्म ताने तल तल यसको यो जुन बाटो गएको पहिरोको मुनिसम्म आइसक्यो।
हजुर, यो पहिरो भनेको कुन त्यो अग्राखे हो?
होइन, अग्राखे त्यता।
ए, कुन भिड छ त यहाँनिर?
यहाँ छ एउटा।
ए हजुर, ए तारा पोखरीको यताको, तारा पोखरीको माथिको। ए हो, खतरा छ त यो भिड त।
हो, पहिला देख्दा यो नि आज त घोरो
जस आज डर लागेन। आज त राज दाइ, पहिले चाहिँ लास्ट इयर चाहिँ एकदम डर लागेको अरे, योचोटि चाहिँ मजाले हिँड्नु पऱ्यो उहाँ। गजबले।
उता हेऱ्यो भने त काम नै, उता नहेरेर यता हेर्दै
काम कसरी हुँदो रहेछ त्यहाँ बाटो के को हेर्नु छम छम।
ए ल, अनि भनेपछि मेयर साहबहरू उतै हुनुहुन्छ अझै? हजुर,
हामी त फर्स्ट लट लिएर गएको।
फर्स्ट टोली।
फर्स्ट लट पुगेर पनि अनि बाटो अल्मलिएर पनि आउँदा यति बेला आइपुग्यो। अनि यो अलिकति गाह्रै भयो।
हजुर, ए भनेपछि कि त है, अब त्यो त निकै गाह्रै कुरा हो साँच्चै। त्यहाँबाट पाइप फेरि बिछ्याएर होला, बिछ्याएर आउँदा
अलिकति यस्तो भयो क्या, यो मेयर साहबले त अघि मजाले ब्रिफिङ त गर्नुभएको थियो होइन, तर अब खासै देख्ने भाइहरू उतै थिए।
ए अँ,
अनि हामी त अल्मली गयौँ नि।
हो, बाटोमा अल्मलिनु भएको।
के छ अरे त्यो पाइप तेर्सो छ र त्यसको ठाउँमा
हो,
तल जाने कि माथि त्यो भएन, पाइप भेट्यो कि सिधै राख्दै राख्दै।
हो, सजिलो भयो।
तर यति उकालो आउनु जानु चाहिँ अलिकति।
अनि यहाँबाट गएको टोली चाहिँ कहाँ भेट्नुभयो तपाईँले? यता पाइप लिएर जाने टोली?
तलतिर झर्दै हुनुहुन्थ्यो, हामी भेट भएन।
हामीले भेट्यौँ, हामी पल्लो
ए हजुर, ए
झर्नु भएको छ जानेहरू। तलबाट यताको झर्नु भएको छ, त्यही भएर त्यो तल झर्नु फेरि दुईटा खोला परतिर जानु।
हजुर। अनि राज दाइ, त्यो जुन पहिले बिछ्याएको पाइप थियो नि, त्यसको अवस्था के रहेछ? तपाईँले त त्यो पाइप अहिले बिछ्याउँदाखेरि देख्नुभयो होला।
होइन, अहिले त ठिकै छ।
हजुर।
अनि अब हामीलाई अलिकति सजिलो चाहिँ त्यो भइदियो क्या, पाइपको लाइन भएकोले नि सर कुदाउनु चाहिँ गजब भयो।
हजुर। हजुर, हो।
सजिलो हो। पहिले जस्तो कता राख्ने के गर्ने भन्ने अलमल भएन।
कता के गर्ने भन्नु परेन होइन। अनि ठ्याक्क त्यहाँ फेरि अगुवा गर्ने भाइहरू त्यहाँ काम गर्नेहरूसँग सजिलो भयो।
हजुर।
तर भन्नु त भन्दै थियो खोलामा गएर बस्ने भन्दै थियो हामीलाई होइन। हामी अलिक छिटो गर्ने भएको बाटो
भुल्नु भएछ
भुल्नु त भुलिएन, सही नै रहेछ, तर
झाडीहरू।
यस्तो कि त्यो उँधो हेर्ने भने सबै रिङ्गटा चल्ने खालको हौ, यस्तो पन्छाउँदै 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 आएको
हजुर। पक्कै पनि।
कहाँ। अनि त्यो उकालो निक्लिँदै हामी त पाइप लाँदा गलिएन, उकालो निक्लिँदाखेरि पातला खुत्लो भएर 6-7 ठाउँ बिसाउँदै आएको।
ए
कहाँ तपाईँको चाहिँ यसरी हिँड्ने ठाउँै छैन, चार पाउ कोतरेर हिँड्नु।
चार पाउँ त ए ल हुन्छ दाजु, आराम गर्नुहोस् अब। ए ल, पहिलो टोली 6 जनाको ग्रुप आइपुग्नु भयो महिलाहरू, यता 2 जना राजेश दाई र तपाईँ होइन, अनि उहाँहरू 4 जना। हजुर, पहिलो ग्रुप। ल उहाँ दिदीहरू आइपुग्नु भयो। अनि आजको कस्तो भयो त अनुभव पाइप बोकाइ?
जाँदा चाहिँ साह्रै मजा भयो होइन। आउँदा चाहिँ अलिक बिमजा बिमजा हुन्थ्यो, अनि एकदम भिड, बाटो नदेखेर अगाएर कहाँ गयो गयो।
हजुर, आउँदाखेरि गाह्रो भयो है।
त्यो पहिरो पहिरो हामी चढेको नि त आउँदाखेरि।
ए
अनि त तपाईँलाई हामी त तल पुऱ्याउँदा 11 बजी पुऱ्याएको होइन त, यहाँ हामी आउनु कति घन्टा नै 12 1 2 3 घन्टा नै लाग्यो माथि आउनु हामीलाई।
हजुर। ओहो, ए पुऱ्याउन छिटो भयो है, यता ठाडो उकालो आउँदाखेरि गाह्रो भयो।
कस्तो छ उताबाट तल पुऱ्याएर पारी तर यसो आउँदाखेरि धेरै भिड थियो, जुन पहिरै पहिरो आयौँ हामी।
पहिरो फेरि खतरा छ त्यो तारा पोखरीको भिरको।
हजुर, अनि त्यसको डाँडै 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 यस्तो आँखा चिम्लिँदै चिम्लिँदै आएको म त।
एहे, यता हेऱ्यो भने भिड छ, उता हेऱ्यो भिड है।
अनि बिचबाट आएको नि हामी।
ए ल हुन्छ दिदी नाना। फेरि पाइप लाइनिङ नलाइने त अब
विचार गर्नुपर्ने छ हौ एकछिन। यो पाइपलाई हेर्दैछौँ यहाँ।
जोखाना हेर्नु पर्यो। यो उकालो आउँदाखेरि चाहिँ गाह्रो भएछ।
पहिरो गएको भिडले गर्दा गाह्रो भयो क्या हामीलाई।
हो एकदमै।
भिरको बाटो त साह्रै सजिलो रहेछ, यता पनि भिरै अघि
के भयो तपाईँको?
ला हो र, चोट लाग्यो?
अनि त्यो शिव नाना कहाँ
एकदम गहिरो चोट लागेको छ। हाम्रो प्रसाद सरले उसले गरिदिएको छ कि।
कहाँनिर दाजु यो? ए धन्न हाम्रो त्यो फर्स्ट एड थियो र सजिलो भयो मेडिकल।
हजुर,
ए कहाँ के भएको?
यो खासमा हामीले पहिलोचोटि चाहिँ हामीले पाइप पुऱ्यायो साथीहरूले 7जनाले। अनि दोस्रोचोटि हामीले पुऱ्याउनु लाग्दाखेरि तपाईँको पाइप तलतिर सुक्दिएर गयो कि, म त पछाडि पनि थिएँ।
ए
अनि अब पछाडि गर्दा सुक्दिँदाखेरि त थिच्नुपर्छ नि त खुट्टाले, थिच्ने भएको अलि अब यस्तै भएर चाहिँ उछिटेर गयो क्या, पानी त फिटिङमा भयो। अनि म त लड्ने भयो क्या, यसरी लड्दाखेरि चाहिँ यसरी हात यसरी चाहिँ हात भुइँमा टेक्ने हुँदाखेरि चाहिँ त्यो ठाडा चुचे ढुङ्गा रहेछ, त्यो चुचे ढुङ्गाले चाहिँ काटेको यो।
ए हजुर, ओहो चुचेको
अनि फेरि गहिरो चोट लागेको छ कि, चोट चाहिँ अलिक सानो सानो छ, भित्र गएको छ।
तर भित्र गयो। ए
अनि त्यो ढुङ्गा त यी सट्टै भित्रैसम्म गयो। अनि त्यो ढुङ्गा झिकेर फाल्ने भएको खुनको सिर्का पिचकारी हान्यो क्या, अनि नसामै भेटेर चाहिँ त्यही भएको।
ओहो, त्यो नसामै भेटेछ तपाईँको।
अनि त्यसले गर्दाखेरि चाहिँ हतार हतार त्यो ट्रिटमेन्टको सामानहरू ल्याउँदाखेरि गरिदिइहाल्नु भयो। अनि अहिले चाहिँ ठिकै छ।
हजुर। तर गएर अलिकति फेरि तपाईँले मेडिकल।
फेरि अहिले हाम्रो पर त्यो समिता बहिनी हुनुहुन्छ नि, हाम्रो झापा पढाउनु भएको छ नि, उहाँले बोक्नु भएको थियो, उहाँले नै गर्नुभएको।
हजुर। अह ए
अहिले खाना खाने टाइममा चाहिँ तपाईँले फेरि पनि एकपल्ट त्यो उ गर्नुपर्छ भनेर भन्नुभएको छ, खै आउनु भएको छैन।
हजुर, सरसफाइहरू गर्नु पर्यो होइन, औषधि हुन्छ दाइ।
हजुर।
ल उहाँहरू गाडीबाट पानी लिएर आउँदै हुनुहुन्छ यहाँ। अब श्रमदाताहरूको लागि पिउनको लागि पानी आवश्यक पर्ने भएको हुनाले।
अप्ठ्यारो छ कि बाटो।
ल दोस्त महानुभावहरू, यो खाना खाइसकेको टिमले अब यो डाँडा गाउँबाट पाइप बोकेर लैजान हिँड्न लाग्नु भएको छ।
अब हामी दोस्रो टोली झर्दैछौँ सर, पहिलो।
कति 10 जना?
हजुर 10 जना।
10 जनाको टोली।
एकदम अप्ठ्यारो छ बाटो, नभए त यो त 6 जना लगेको अघि चाहिँ, अहिले चाहिँ अब तपाईँको बाटो अप्ठ्यारो भएकोले गर्दाखेरि अघि होइन, हामीले परबाट तल पुर्याएर, हजुर त्यहाँबाट पुर्याएर फेरि अनि आएको।
अप्ठ्यारो छ। ए तपाईँ अघि पनि यहीँबाट बोकेर जानुभयो? ए स्वाराको, स्वाराबाट। ए तपाईँ कहाँबाट आउनुभयो?
म धरान 16बाट।
16बाट। ए के नाम हजुरको?
हजुर हजुर, मेरो ओम दाहाल।
ओम दाहाल।
हजुर
के छ, अरू बेला पनि आउनु भएको थियो श्रमदान?
रेगुलर हो, रेगुलर हो शनिबार।
ए ल, किन अनि श्रमदान चाहिँ किन आउनु मन लाग्ने?
यो चाहिँ सर मलाई चाहिँ खै धरानमा चाहिँ बस्न मन लाग्दैन शनिबार आएपछि नि।
हजुर। ओहो है।
ल है ल, अब यो आफ्नो लागि हो सर, अरूको लागि होइन।
ल हजुर। अह
त्यसले गर्दाखेरि अब सबै मेरो लागि भन्नु भएन, हाम्रो लागि भन्नु पर्यो।
ओ
सबै
हजुर पक्कै पनि। ल हेर्नु, श्रमदाताको भावना यस्तो छ, शनिबार भएपछि बस्न मन लाग्दैन श्रमदानमा, हजुर
किनभने अब त्यतिकै बसेर नि हाम्रो टाइम पास त जसरी नै हुन्छ।
हो हो हो।
तर यहाँ आयो भने हामीलाई शरीरलाई एक्सर्साइज पनि हुन्छ
र विकासको काम पनि भयो,
तपाईँको यो पनि हुन्छ, सहयोग हुन्छ थोरै भए पनि।
पक्कै पनि पक्कै पनि।
काम गर्यो भने तपाईँको अलिकति मजबुत पनि हुन्छ, त्यसले गर्दाखेरि।
ल डाँडा गाउँबाट यो टोली अगाडि बढ्यो र उहाँको जस्तै भावना सबैमा आउनुपर्छ, तब मात्रै देशको विकास हुन्छ।
हजुर भन्दा यता अगाडि आइपुग्दैन,
निकै टाढो छ पक्कै पनि, बाटो पनि अप्ठ्यारो। त्यो भएको हुनाले अब यही एकचोटि मात्रै होला होइन बोकै आज?
यही हो, हामी 5 बजी मात्रै
आइपुग्छ। अनि आम्मा गाह्रै छ, 2-3 घन्टा लाग्छ है दाइ भनेपछि। ल हेर्नुहोस् राजेश दाई पनि हिँड्नुभयो यो टोली। ल हुन्छ हस्,
एकदम कडा ग्रुप, पुरानै छाडेर आउनुपर्छ।
कडा ग्रुप यो। ल हजुर, मेयर साहब पनि यही बाटोबाट आउनुहुन्छ? ए ल, मेयर साहबको टोली जुन बिहान स्वाराबाट हिँड्नु भएको थियो उहाँ त आइपुग्नै भएको छैन अहिले झन्, कति टाढो होला भनेपछि हामी कल्पना मात्रै गर्न सक्छौँ। होइन तिमीहरू पनि उता स्वाराबाट तल पुगेर आएको? आम्मा त्यत्रो हिँड्यौ, के बोक्यो? पाइप त बोकेनौ नि?
पानी,
एक कार्टुन पानी बोकेर। ल यो फुच्चे भाइहरू पनि ल स्वाराबाट तल पुगेर हिँडेर आइरहेछन्। ल यो भाइहरू पनि तल पुगेर आएको रहेछ है स्वाराबाट। आम्मा पानी एक कार्टुन बोकेको थियो अरे। अनि ल यो फुच्चेहरू पनि गले भाइ। ल सेलाक्कै भएर आएको छ भाइहरू। ल तीर्थ भाइ पनि आइपुग्नु भयो।
हजुर,
गाह्रो रहेछ है यो,
एकदमै गाह्रो दाइ। सुरुमा कोका प्रोजेक्टको एक सुरु गर्दाखेरि यति साह्रो गाह्रो चाहिँ भएको थिएन, सर्वे गर्दा गाह्रो भएको थियो हामीलाई। त्यस पछाडि पछि पाइप।
आज चाहिँ किन त्यसो हो?
हजुर, आज विशेष त्यही पाइप माथि कलेक्सन गरेको थियो, त्यसैलाई बिछाउने काम भयो, त्यति मात्रै वान टाइम।
ल प्रसाद सर, ल आइपुग्नु भयो।
हजुर
मेयर साहब त अझै पछाडि पो हुनुहुन्छ अरे त।
पछाडिबाट लिड गर्नुहुनेछ, सबैले लिएर आउँछ, म चाहिँ अगाडि लिएर आएको।
ओहो हजुर
बाटो टफ छ यो एरिया सबसे, यो कोका खानेपानी प्रोजेक्टको
हजुर एक घन्टा उकालो।
एक घन्टा उकालो, भिरमा
ओहो, त्यो पनि भोकै। ल ल, हाम्रो चेलीहरूलाई सलाम छ, सलाम होइन। यस्तो अप्ठ्यारो बाटोमा पनि होइन पाइप बोकेर टफ हो।
यो साइड पनि अलिक टफ छ क्या, यो र उता ब्रासेटा साइड।
त्यो तारा गाउँको माथि भिर पो रहेछ त होइन?
हजुर,
बा त्यो त कस्तो भिर छ नि त्यो त।
यो र ब्रासेटा
त्यसलाई के भिर पो भन्छ त्यसलाई?
त्यसलाई त मलाई थाहा भएन सर।
ल बल्ल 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 आइपुग्नु भयो उहाँहरू। ल उहाँ पनि आइपुग्नु भयो। अनि तपाईँ हाम्रो अघि कुरा हुँदै थियो, पहिले पनि आउनु भएको थियो तपाईँ श्रमदानमा यो कोका भाग एकमा?
हजुर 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 हजुर।
धरान 17 तपाईँको घर?
17
17 कहाँनिर हो?
17 तपाईँको तल सङ्गम चोक।
ए सङ्गम चोक। जस भनेपछि यो श्रमदान धरानलाई पानी खान निकै गाह्रो भयो भन्दै हुन्थ्यो अघि होइन?
हो नि। अनि तपाईँको अब यहाँ सुन्नुहोस् है, अब पानी नआउँदाखेरि मान्छेहरू के भन्छ भनेदेखि ए पानी आएन पानी आएन, हर्केले खै पानी ल्याए खै पानी ल्याए भन्छ। अब यहाँ आएर दुःख गर्नु पऱ्यो नि त, अनि पो आउँछ त पानी। अब मेयर साहबले त आफ्नै लागि त होइन नि त ल्याएको, होइन, सबै जनताको लागि हो नि त। तपाईँको अर्को कुरो फेरि अब मान्छेहरू मूर्ख रहेछ क्या। जस्तो हामी धरानभित्रकै मान्छेहरू आउँदैनौँ, अब बाहिरबाट इलामबाट दमकबाट कहाँ कहाँबाट आउनुहुन्छ, झापा मरौँ कता कता होइन, बाहिर उयो पोखरा काठमाडौँ हुन त।
हजुर, हो, हजुर, हो, हो,
उहाँले यो पानी लगेर खाने त होइन नि त, खाने त यहीँ धरानवासीले हो नि त, होइन र?
होइन,
उहाँ त एउटा पाहुना रूपमा आउँदाखेरि त खाने हो। अनि
तर जो आउनुपर्ने धरानीहरू हो होइन, तातिनु पर्ने हो, उहाँहरू चाहिँ अब विरोध गर्दै अथवा चाहिँ खिसी ठेउरी गर्दै बस्नुहुन्छ।
धरानेहरू तातिनु पर्ने हो नि त, उहाँहरू चाहिँ विरोध गर्दै। हजुर, त्यही त भनौँ न अब, होइन र? आउने मन अब हाम्रो जस्तो सफा मनले हो भने किन अब 6 दिन आफ्नो घरको काम गरिन्छ, एक दिन आउँदा के चाहिँ हुन्छ होला र, होइन र? अब खाने त नपाइएर पाइँदैन होला त, होइन? खानु त पाइन्छ नि। अनि म त त्यसरी
आएर एउटै मात्र पाइप यसो बोकिदिँदा पनि हुन्छ होइन?
एउटै मात्रै बोक्दा पनि तपाईँको ठुलो धर्म हुन्छ नि, धेरै हौसला हुन्छ।
हौसला हुन्छ अरूलाई। हो,
अनि म त त्यो भन्छु है सर, म चाहिँ होइन।
हजुर,
अब बाँकी कुरा अब मान्छेले बुझ्नु पर्यो होइन।
हो, मान्छेले बुझ्नु पऱ्यो मुख्य गरी।
यहाँ त अब रहरले त को आएको छ र, होइन? एउटा बाध्यताले अब हाम्रो धरानमा तपाईँको अब यो चैत वैशाखमा पानीको कति दुःख हुन्छ,
यो कोकामा त पानी कहिले सुक्दैन फेरि।
कोकामा पानी कहिले सुक्दैन त।
अनि यो तपाईँले अघि भन्दै हुन्थ्यो नि अरू चाहिँ धरानीहरू जुन आउनुपर्ने आउँदैन, किन आउँदैनन् जस्तो लाग्छ तपाईँलाई?
अब मैले भने पनि होइन, अब एक दुईजनालाई दुई चारजनालाई भने पनि मैले अब जाउँ है भोलि यसरी श्रमदान छ, यो हाम्रै लागि हो होइन, हाम्रै लागि हो। मान्छे अरू अरू जिल्लाबाट पनि आइरहेको छ, आएको पनि छ।
हजुर,
तपाईँ हामी भनेको यहीँको बासिन्दाहरू हो, भोलिको दिनमा चाहिने भनेको हामीलाई नि हो होइन।
हजुर,
मेयर साहबको अनुहार हेर्नु जाने होइन नि त, एउटा काम हेरेर पो जाने त भनेर मैले त्यस्तो भन्दाखेरि हुन्छ हुन्छ भन्ने भरे आउने बेलामा छैन। अनि हाम्रो गोविन्द सरले नि होइन छोडिदिनु सर, रन्जित सर, अब नजानेलाई करकाप पनि नलाउने, गाडी त्यहाँ पुलसम्म मगाउने, आउने आउँछ नआउने आउँदैन, हामीले अब भन्ने कुरो हामीले भन्यौँ। त्यति भन्दा पनि उनीहरूले बुझेर पनि अब बुझ बुझाउँछ भनेदेखि त्यस्तोलाई कर नगर्ने भन्नुभयो क्या उहाँले। अनि मैले पनि यस्तो लाग्यो, अब बाठो भएर बोलेको जस्तो पनि लाग्यो क्या, यसलाई किन के को मतलब होला हामीलाई भन्ने, हामीलाई अराई सिकाइ गर्ने भन्ने जस्तो पनि लाग्यो क्या। मलाई पनि अलिकति अप्ठ्यारो लाग्यो क्या, ए ठिकै छ, आए आउँछ नआए आउँछ, आफू त जाने हो भने चाहिँ मैले त्यो हिसाबले चाहिँ म चाहिँ आएँ होइन।
हजुर। अघि तपाईँ उता पल्लो स्वाराबाट पाइप बोकेरै आउनुभयो?
हजुर, चुहानबाट पाइप बोकेर तल हामी फर्स्टमा जाने हामी नै हो।
ए ए अब यो फेरि पाइप बोकेर जान आँट्नु भएको छ।
फेरि अब यो जानु आँटेको, अहिले तपाईँको हाम्रो टिम पुगेको छैन,
ए कम्तीमा 8 जना हुनु पर्यो।
8 जना 10 जना त हुनै पर्यो।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् त, हस् सर।
दाजु सास आयो है अब होइन? हजुर,
होइन के भयो हाम्रो त सेलायो त हौ,
निकै गाह्रो भयो है उकालो आउन।
होइन भाँचियो माटो क्या सबै।
हजुर हजुर
त्यति गाह्रो पनि होइन, अब धेरैजनामा खास गाह्रो भएन।
हजुर। ल दाजु पनि आइपुग्नु भयो। ल ल, हाम्रो यहाँ भाइहरू कहाँबाट पो हो आउनुभएको?
म चाहिँ सदन स्कुलबाट।
ए सदन स्कुलबाट। ल ल ल, फाइनल्ली मेयर हर्क साम्पाङज्यू पनि आइपुग्नुभयो। दर्शक महानुभावहरू, ठुलो टिमको नेतृत्व गर्दै। ल, ठुलो लस्कर श्रमदाताको टिम आइपुग्नुभयो। नमस्ते। गाह्रो भयो है आज, निकै गाह्रो भयो होला आइपुग्नु हो। नमस्ते। कस्तो भयो आज? टफ भयो है, नयाँ एक्सपिरियन्स। हजुर।
यस्तो भिड रहेछ।
त्यो तारा गाउँ तारा पोखरीको माथिको भिर गाह्रो छ नि त्यो। हो हो त,
पहिरो त हजुर, गाह्रो, एकदम नयाँ अनुभव भयो आज।
हो एकदमै एडभेन्चर फिल भयो आज।
हजुर, एडभेन्चर एकदम
भन्दा पनि नाकै झन् ठोक्यो भिरमा क्या।
हजुर, राइट। ल, तर जे होस् त्यो युद्ध जितेर आउनुभयो। भाइहरू कहाँबाट?
पाइप तान्दै
होइन, मतलब धरान कि बाहिर कताबाट?
हामी म धरानबाटै हो, तर हामी चाहिँ यहाँ पढाइको क्रममा।
ए कुन कलेज?
कलेज
के स्कुल? पब्लिक। ए पब्लिक हाई स्कुलबाट?
हजुर।
धरान 13 कि 12 को?
11 को।
होइन, पब्लिक
ए पब्लिक 12।
12 को। ल, होइन मोटरसाइकल भएर यता ल्याउनु पऱ्यो नि त अनि।
त्यो तल चाहिँ भिडमा चाहिँ आउनुपर्ने तपाईँ।
हो, होइन पहिले हिँडेको नाना हामी।
भिडमा चाहिँ भिड चाहिँ आउँथ्यो।
हो
आमामामा, टेक्ने ठाउँ।
ल,
हाम्रो त पानी बोक्ने नि यस्तो छ हो भिडमा।
ए सरी। ल
सकिँदैन होला। हो त्यो कसो गर्ने अरे, यता ल्याउनु त, यता ल्याउनु, त्यो खाली खाली चाहिँ खाली होइन, होइन बिर्को भएको खाली चाहिँ होइन। यसको तरिका भनेको चाहिँ यस्तो खाइसकेपछि यसो गर्ने, यसो गरेर यहाँ गाडीमै हाल्ने, यहाँ नफाल्नु है।
ल
पानीको बोतलको फोहोर यहाँ नगर्नु है, है फेरि बिहिबार यतै आउनुपर्छ र नफाल्नु। हिँड्दै हिँड्दै ल्याउँछु म फेरि हिँडाउँदै।
ल, दाजुले ठ्याक्कै
हजुर, मेयर साहबको एउटा आइडिया काम लाग्यो।
काम लाग्यो होइन? हो ल,
पाइप लिएर गइसक्यो।
आज त है निकै गाह्रो भयो तपाईँहरूलाई।
आज अलिक ओह्रालो धेरै, उकालो धेरै।
हजुर।
एउटा पाइपले निकै समय खायो कि।
हो।
टाढो लामो
होइन, झर्नु त ठिकै हो, फेरि त्यहाँबाट यता आउनु पऱ्यो नि त अर्को डाँडा।
आउँदा झनै धेरै उकालो, भिरको ढिलो ढिलो पनि हिँड्यौँ।
बरु त्यो तल झारेर त्यही स्वारा निक्लेको भए छिटो हुन्थ्यो होला।
खोइ कस्तो हो बाटो त जताबाट नै निस्किनु पर्ने त माथि नै हो।
माथि नै हो फेरि होइन, निकै गाह्रो।
स्वारामा निस्किँदा अलिक छोटो पर्छ
छोटो पर्थ्यो होला, किनभने त्यो त अर्को गाउँ हो नि त उतापट्टि। त्यहाँबाट तपाईँहरू फेरि यसो आएर हो, त्यो लामो टोचन भएको त्यो भिड कस्तो भिड छ त्यो त।
धेरै नै पो हिँड्यो। अहिले कति बजिसक्यो? 1 बजीबाट हामी तलबाट हिँडेको, 12:45 बजीबाट।
अनि
अहिलेबाट हिँड्यो जस्तो लाग्छ तल।
अहिले 3 बज्यो भनेपछि त अनि
उनीहरू धेरै लामो बाटो लाग्यो आज।
हजुर, हो। कोही हराउनु त भएको छैन होला?
खोइ हाम्रो सीता नाना अनि समिता बहिनी कता हराउनु भयो, उता तारे भिर कटेर जानुभयो जस्तो मलाई शङ्का लागेको छ, बाटोमा त अगाडि लाग्नु भएको।
ए हो त, समिता दिदी देखिनु भएको छैन।
समिता दिदीलाई त मैले पाइप तान्दै पनि देखिनँ, पछाडिको पाइपमा हुनुहुन्थ्यो कि। अनि सीता नाना चाहिँ एक्लै हिँड्दै हुनुहुँदै थियो, हामीभन्दा अगाडि लाग्नु भएको।
हजुर। ओहो।
म त यहाँ आइपुग्नु होला भनेको त छैन, पारिपट्टि पनि मान्छे कराउँदै थियो जङ्गलमा, सायद त्यतैतिर
त्यतै कतै अल्मलिनु भयो होला।
रमाइलो। अब
जस आउनु नहराइकन आइपुग्नुहोस् भन्ने कामना गरौँ होइन कोही पनि।
हाम्रो पाइप लाने मेलै त्यतै।
ए अँ, त्यसले गर्दा भेटिन्छ अब। हो। ल यहाँ मेयर शिवलाई टोपी लगाएर र यो विभिन्न हाम्रो फुर्के यो किराँत राईहरूको सांस्कृतिक सामग्री लगाएर उहाँले चाहिँ सम्मान गर्नुभएको छ दिदीले।
म धरान 17बाट।
ए, मेयर साहबलाई ए काठमाडौँबाट।
अनि श्रमदानमा हजुर।
ए, अनि आज टोपी लगाएर सम्मान पनि गर्नुभयो।
हजुर, हेर्नु मन लागेको थियो।
हजुर।
एकदम पहिल्यैदेखि इच्छा थियो, आज भेट्नु पाएँ, खुसी लाग्यो।
के नाम हजुरको?
मेरो आरती राई हो।
आरती राई। ए ल। ल है ल है ल है।
आया हो, राम्रो आयो, फेरि राम्रो आयो। यो राम्रो गीत आयो, यसमा नाच्ने अनि सुरु है, यसमा नाच्ने अनि सुरु। ल ल।
छोरीको मायाले पार्यो झन्। दर्शक महानुभावहरू, यो खाना खाइसके पछाडि अहिले डाँडा गाउँमा आजको श्रमदानको भनौँ न अब मैजारोभन्दा अगाडि, मैजारो त अझै हुन बाँकी छ, किनभने यहाँ पाइप अझै एक चरण बोकेर जाने कुरा हुँदैछ। त्योभन्दा अगाडि यो नाचगान भइरहेको छ। खाना खाइसके पछाडिको समय एकदमै यहाँ श्रमदाताहरूसँग मेयर हर्क साम्पाङज्यू नाचिराख्नु भएको छ नेपाली लोक भाकाको गीतमा। यता कोही कोही हाम्रो श्रमदाता दिदीहरू भर्खरै आउँदै हुनुहुन्छ। यहाँ बाजे दिदीहरू एकदमै लखतरान देखिनु हुँदैछ। दिदीहरू भर्खरै आइपुग्नु भयो। ओहो, हराइदियो है।
त्यही त।
आइपुगेका हामी। पाइप तान्नुभन्दा पनि हामी त आज त जङ्गलमा आडेर मात्रै आयौँ।
हो,
तर पाइप पनि बोक्यो, पानी पनि
बोक्नुभयो, पानी पनि बोक्नु।
एकैछिन गलेर हैरान भयो।
हजुर, तर आज धेरैजना हराउनु भएछ।
कति आइपुग्नु बेर लाग्छ, अझै पनि 2-3 घन्टा लाग्छ उहाँहरूलाई त आइपुग्नु।
हजुर, ओहो, हजुर।
हामी त बल्ल बल्ल आयौँ।
दाजु रमाइलो भइरहेछ। हजुर। र दर्शक महानुभावहरू, नाचगान सकियो अहिले र अब फेरि अब पाइप बोक्ने कुरा छ र पाइप बोकेर फेरि अब श्रमदाताहरू अब फेरि गन्तव्यतर्फ यो पाइपलाइनलाई बिछाउनको लागि जाँदै हुनुहुन्छ उहाँहरू। कोही श्रमदाताहरू भर्खरै आउँदै हुनुहुन्छ। ओहो, आज शेष भयो। हजुर, ए तपाईँ अघि यहाँबाट झर्नुभएको? ओहो, ल नाना गाह्रो भयो है?
हाम्रो टोलीहरू लागौँ हौ।
ढाँट्नु नमिल्ने भर्खरै आइपुग्यो।
हजुर, एक गाह्रो भयो नाना।
ढाँट्नु मिल्ने भएदेखि कुरा आयो भन्नु एकदम गाह्रो भयो भाइ,
हो, तपाईँको पहिलो अनुभव यता श्रमदानको निकै कठिन भयो।
एकदम नै कठिन भयो।
हजुर, ल, हजुर,
अब यस्तो कठिन हुँदो रहेछ, कतिजना यत्रो पटक पटक गर्नेहरूलाई बिचरा होइन, कति गाह्रो गरेर चाहिँ यस्तो श्रमदान दिनुभएको रहेछ, यस्तो पाइपहरू ओछ्याउनु भएको रहेछ।
हो नि, ओहो, हजुर हजुर,
त्यो माथि चाहिँ यसरी पाइपहरू डढायो भन्दाखेरि त न न न माया लाएर आउने के भाइ,
माया लागेर आउने होइन त, लै भन्ने होइन त।
माया लागेर आउने के।
अनि तपाईँले त आज बेल्चा कुचो पनि दिनुभयो बिहान मेयर साहबलाई होइन?
हजुर हजुर हजुर।
काठमाडौँबाट आउनुभएको?
हामी बाटो नचिरेर उकालो आयौँ न।
कहाँबाट भन्नुभयो अरे?
काठमाडौँबाट होइन त?
काठमाडौँबाट। हजुर काठमाडौँबाट आयो।
त्यही त। ओहो,
अनि हजुरहरूको अनि श्रमदान निरन्तर चलिरहने रहेछ है। अझै पनि केही हप्ता हप्तामा हो कि सधैँभरि हो?
हजुर,
हप्ता हप्तामा हुन्छ।
हप्ता हप्तामा चल्छ है, धेरै राम्रो हो।
हजुर,
एक हप्तामा त थकाइ मारिसक्छ नि।
अह
यहाँको मेयर साहब पनि बाटो छ, थकाइ मारिसक्छ, त्यहाँबाट फेरि लिएर जाने होइन।
होइन, अरू त्यो जस्तो खानेपानी बोर्डको कर्मचारीहरूले चाहिँ जोड्ने काम गरिराख्नुहुन्छ, अनि अर्को शनिबार फेरि यसरी बिछाइदिने, यो बिचमा कर्मचारीहरूले जोडिराख्नुहुन्छ क्या फेरि त्यसरी।
धेरैजना चाहियो भने सबैजना जानु पर्यो, नभए त्यो जोडजाड गर्नु थोरै मान्छे भएको ठाउँमा चाहिँ उहाँहरूले गर्नुहुन्छ।
जानु पऱ्यो, थोरै मान्छेले स्टाफहरूले गरिहाल्छन् एकदम।
ल, धेरै खुसी लाग्यो हजुरहरूसँग भेट भएर यहाँनिर है त।
हजुर, ल हुन्छ नाना, तपाईँ खाना खान लाग्नुहोस् अब।
बाइक
ए लड्नुभयो, लड्नुभयो होइन त? ओहो,
चेतेर गाह्रो छ।
ल ल, भर्खरै आउनुभयो, खाना खान जानुहोस्। हजुर, ए हो, त्यही त।
हामी सँगै हो कि बाटो भुल्यौँ क्या, कहाँ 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 तल तल झरेर फेरि माथि आयौँ, फेरि होइन रहेछ भनेर फेरि तलै झरेर फेरि खोलाले यता यता आएको क्या।
ए ओहो ओहो,
जम्मा 11:30देखि हिँडेको, कति बज्यो अहिले?
3 3:30 हुन आँट्यो अनि।
3:30 भएछ, 4 घन्टै हिँडेछौँ है त्यो बिचको।
ओहो,
ल है त, खाना खान्छौँ।
हुन्छ, हस् हस् हस्। ल, अब खाना खाएर एकछिन नाचगान पछाडि अब मेयरज्यूको निर्देशन, फेरि सबैजना श्रमदाताहरू पाइप बोकेर अब हिँड्ने तर्खरमा हुनुहुन्छ। यहाँ एउटा लट अघि नै गइसक्नु हो, उहाँ तल पुगिसक्नु भएछ। ल, यता अलमल गरेको, उतातिर पाइप बोकेर हिँडिसक्नुभयो श्रमदाताको टोली। ल, एउटा अर्को टोलीले यहाँ फेरि तयारी गर्दै हुनुहुन्छ पाइप बोक्नुको लागि। होइन, यो के हो यो फेरि?
सम्मानको नि सीमा हुन्छ नि, श्रम काम गरेको हेर्नु न, म तपाईँको मिडियामा आफै आएको भोलिन्टियर हेर्नु।
हजुर, ल, होइन, यो एकदमै सम्मान।
सम्मानको सीमा हुन्छ क्या। पटनालीको दिदीहरूलाई सम्मान गरेको हेर्नु न, खोजेको खोजेको रहेछ दिदीहरूले होइन।
ओहो, पटनाली, हजुर, ओहो, ल दुईटा, ल बधाई छ तपाईँलाई।
के भन्नु, कति साथीहरू नरिसाउने साथी कामले हो
कामको सम्मान हो यो, पक्कै पनि कामको सम्मान हो यो।
कामको सम्मान हो।
श्रमदानको सम्मान चाहिँ दाजु र पेचुरी दुई दुईवटा हाम्रो धरान पाँचमा कति कति पर्छ त्यो त?
एकदमै।
पटनाले कति पर्छ?
17।
17। धरान 17को पटनाले हाम्रो दिदीहरूको नाम चाहिँ बिर्सेँ, अनि फेरि सोध्नु पर्यो।
ए।
सम्मान चाहिँ थापेँ होइन, दिदीहरूलाई चाहिँ दुईवटा।
ल हेर्नु त, अनि अब यत्रो यसो गरेर के पाइन्छ भने यही त हो, सम्मान पाइन्छ होइन, इज्जत पाइन्छ, गर्व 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 महसुस पाइन्छ होइन।
यस्तो सम्मान सम्मानको सीमा हुन्छ नि, हेर्नु न। गर्व महसुस होइन, कहिले कहिले आफै भावुक पनि हुन्छ होइन, हेर्नु त कहिले कसैले कहाँबाट के पठाइदिने के पठाइदिने होइन, अनि हेर्नु सम्मानको सीमा हुन्छ नि।
हो एकदमै। हो हो। अनि हजुर। हो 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 हो।
अरे ल उहाँ दिदीलाई एकदमै सम्मान छ दिदीहरूलाई है, उहाँ दिदीहरू पर जानुभयो, अहिले भेटेर फेरि सम्मान छ।
ल एकदमै। ल हजुर हजुर।
ल thank you.
हस् ल ल, बधाई तपाईँलाई पनि। हस् बुवा, तपाईँ फेरि पनि जानुहुने हुने?
अब चाहिँ मिलाएर लैजाउँ है साथीहरू।
हजुर
सजिलो बाटो छ है साथीहरू, नपालिनु अब चाहिँ
त्यही त, उहाँलाई त गाह्रो हुन्छ होला अब।
एकदम सजिलो बाटो छ एकदम।
फिर्केर आउनु गाह्रो हुन्छ।
धेरै जानु कन्ट्रोल हुँदैन, धेरै जानु नजानु।
हो हो।
दाजु तपाईँ त्यो बस्दै गर्नु, हामी पुऱ्याइहाल्छौँ नि।
अँ
ए तपाईँ त कडा हुनु त कि, तपाईँ कडा त कडा हो कि, तपाईँ एकछिन बसिदिनु यतै, हामी छौँ नि।
अँ त्यही त। अँ
अघि कतै लानुभयो तपाईँले,
ल हाम्रो गङ्गाजी तयारी फ्रन्टमा उहाँ हुनुहुन्छ, यता आमा होइन। तपाईँहरू जाने नि हो फेरि? हो ल यो अँ ए ल यो ठिक छ होइन। हाम्रो नानाहरू एकदमै तयारी, महिलाहरू पनि कम हुनुहुन्न।
कति सजिलो बाटो छ एकदम।
यहाँ एकजना अगाडि
जाउँ जाउँ जाउँ,
बाटो चाहिँ थाहा छ नि हामीलाई होइन?
होइन, हामीलाई थाहा छैन।
ए बाटो
ऊ यहाँ यो माइकवालाहरूलाई अगाडि
धेरैजना त किटिक्दै हुन्छ क्या, त्यो कन्ट्रोल हुँदैन कि, बेतर्दै हुन्छ अनि उल्टा खोडी पराउँछ।
गइसक्यो
उहाँले
जाउँ न जाउँ जाउँ, अगाडि को हुनुहुन्छ?
अघि हामी बोल्छौँ।
अगाडि गइसक्यो केटाहरू।
एउटा टोली त अघि गएको छ है दाइ अगाडि।
होइन यो पाइपमा को छ अगाडि? उठाउन साथीहरू, उठाउन।
अनि यहाँ त फेरि लेडिजहरू मात्रै हुनुभयो त। एकछिन न, सुरु यहाँ तयारी भएको छैन।
एकदम हामी सकिहाल्छौँ।
सकिन्छ होइन त नाना?
सक्छु भन्नुपर्छ, सकिहालिन्छ नि।
अँ
यो त आँट हो, आँट गर्नुपर्छ, सकिहाल्छ।
ल उहाँहरू भर्खर आउँदै हुनुहुन्छ।
तपाईँहरू पुऱ्याएर आउनु भएको फेरि?
ए ओहोरदोहोर भयो है।
एकछिन।
ल हो।
डाँडै डाँडै जान्छ।
ए ल एकछिन एकछिन एकछिन, उहाँहरू जानुभयो। नाना त्यो छ एउटा छ। ल है ल लाग्यो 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 ल। अँ त्यही त।
यो टुप्पोको तपाईँसँग ल कजना हुन्छ?
ल ल सुनिता बडामा नाना शुभयात्रा। शुभयात्रा भन्नु पऱ्यो नि, चोटपटक नलागोस्, केही नहोस्, राम्रोसँग गन्तव्यमा पुग्नुहोस्।
सम्मानको सीमा हुन्छ क्या, दुई दुईटा छ त्यो।
ल गुटुटु। ए
धन्न छिटो हुनुहुन्थ्यो र मात्रै नभएदेखि लडेकै हो।
ल मेयरज्यूलाई हेर्न आउनुभएको रहेछ यहाँ।
है। ल खुसी लाग्यो हजुर, यहाँ आउनुभयो तपाईँ, अस्ति यहाँ आयौँ है हामी हल्ला गर्दै।
हजुर, एकदम राम्रो
बाजे चिन्नुभयो त उहाँलाई?
चिन्छु, किनभने अब नाम चलेको मान्छे यसो फेसबुकमा हेरिन्छ र चिन्यो भनौँ।
हजुर। तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ डाँडा गाउँ?
यहीँको हाम्रो अमल सिंह।
के नाम हजुरको? अमर सिंह?
अमल सिंह।
अमल सिंह के राई?
राई।
राई। कति वर्ष पुग्नुभयो?
म 80।
80। ए अनि मेयर साहबलाई किन भेट्न आउनुभयो त?
होइन, यसो गाउँमा आएको मान्छेले भेट्नु त पऱ्यो नि त, भेट्नु पऱ्यो।
हजुर।
यसो नामको मान्छे हो, यस्तो हाम्रो गाउँ विकास दिएको छ।
हो। अह हजुर हजुर। है उहाँ जस्तो नेता योभन्दा अगाडि भेटिएन?
अहिलेसम्म भेटिएको छैन, बल्ल अब होला कि
ए हजुर। अह
गाउँ देश बन्ला कि आशा छ।
अह तपाईँ 80 वर्षको उमेरमा पनि पहिले यस्तो नेताहरू थिएन नेतातिर?
खै थाहा पाइएन यस्तो हर्क साम्पाङ जस्तो नेता चाहिँ थाहा पाइएन, देखिएन।
हजुर थाहा पाइएन। कस्तो लाग्यो त अहिले भेट्दा देख्दा प्रत्यक्ष?
एकदम राम्रो राम्रो लाग्यो।
उहाँलाई के यो फेसबुकहरूमा मोबाइलमा हेरिराख्नु भएको थियो?
हजुर।
ए ल ल हुन्छ बाजे, धन्यवाद। ल बाजे यहाँ उहाँ मेयर साहबलाई भेट्न आउनुभएको, एकदमै भेट्नुभयो, खुसी हुनुहुन्छ।
धेरै चाहिँ लामो नहुनु पर्ने। को हो? त्यहाँ उ त्यो लट्ठी लियो त, एउटा लट्ठी लियो, एउटा लट्ठी लियो त, उ त्यो लट्ठी लियो। पर्दैन। तिमीले बाँध्नु आएन? सिकाउ त्यहाँ नानी।
यता आउनु दुई तिनजना दाजुभाइहरू। हेलो दाजुभाइहरू, यता आउनु, यता यता आउनु, यता आउनु। चार पाँचजना भए लगिन्थ्यो।
अहिले कहाँ कहाँ पुऱ्याउने होला? तलै पुऱ्याउँछ,
यसलाई तल पहिरोको फेदमा पुर्याउने बाजे।
तलै त रिठे भिर भन्छ।
ए रिठे भिर हो त्यो? हो।
के भएर पहिरो गएको बाजे? त्यहाँ धामी देउताहरू बिग्रियो कि क्या त्यो पहिरोमा?
खै के बिग्रियो त्यो त थाहा भएन।
के
बा बिग्रियो, बा त अलि पाखै थियो
होइन, पहिला पहिला त त्यसरी सुत्केरीले पोखरी सोखरी हुन्थ्यो अरे, अनि धामी मन्दिरहरू के के भएर अलप भएर त्यसरी पहिरो जान्छ अरे भन्थ्यो। खतरा पहिरो रहेछ नि त्यहाँ त नि।
त्यहाँ हाम्रो कम्ती बारी बिग्रियो।
आम्मामा, हामी त थरथर थरथर काम्दै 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 कम मुस्किलले आएको हो नि त्यो त।
त्यसै कारणले त यो डाँडामा त्यहाँबाट हामीहरू त्यही पहिरोले खेदेको नि।
तपाईँलाई
जो
ए
ए तपाईँको जग्गा त्यहीँ थियो?
ए जग्गा थुप्रो बिग्रियो नि मेरो। त्यहाँ उतातिर गैराबारी थियो, उता टारबारी थियो, त्यहाँदेखि भागेर यहाँ बसिएको छ।
ए ए
ए कति वर्ष भयो यहाँ बस्न थाल्नुभएको?
यहाँ बसेको 26 सालतिर यहाँ निक्लेको।
ए जुग भइसकेछ।
ए त्यतिखेर त जग्गा सस्तै थियो होला यताउति होइन?
यहाँ त पहिलेको जग्गा नै हाम्रै जग्गा नै थियो,
ए आफ्नै जग्गा हो, बाउबाजेकै जग्गा।
जग्गा नै थियो। सजिलो घाँस
त्यो भिर चाहिँ पहिला कस्तो थियो? पहिला चाहिँ सम्मै राम्रो ठाउँ थियो।
राम्रो ठाउँ थियो,
ल फेरि अब यो डाँडा गाउँबाट मेयरज्यूको नेतृत्वमा यो टिम अगाडि बढ्न लागेको छ।
जग्गा थियो, ठुल्ठुलो रुख थियो, त्यहाँबाट बस्तु चराउने ठाउँ थियो, घाँस दाउरा ठाउँ थियो,
एक्कासी पहिरो जाँदा त तपाईँहरूको त है।
जङ्गल त्यसो गएर रात दिन पहिरो गएर जङ्गल सक्यो, जङ्गल सकेपछि बारी
आइपुग्नु भयो? होइन, खाना खाएर नाचेर फेरि जाँदैछौँ।
ए
बारी त अलिअलि अलिअलि छेउछेउमा पछाडि।
नाना निकै गाह्रो भयो होला तपाईँहरूलाई, गाह्रो भयो होला।
भिरमा त लड लाग्छ भनेर खुट्टै काम्ने नि, कस्तो डरलाग्दो किसिमको आइगयो नि त, एकदम डेन्जर है बाटो त।
ओहो है, त्यही त डरलाग्दो छ एकदमै। हजुर एकदमै। ल हजुर ल
मान्छेले मात्रै गर्दैछ भ्याइने।
ल
यहाँ एकजना चाहिने छ।
ल एकदमै त्यो तल अघि यहाँको बाजेले भन्नुभयो अनुसार त्यो रिठे भिर जुन अत्यन्तै खतरनाक भिर रहेको छ, उहाँलाई पहिले त्यहाँबाट विस्थापित पनि त्यो भिरबाट पहिरो निरन्तर झरे पछाडि विस्थापित पनि हुनुभएको रहेछ। त्यस्तो भिर छ। धेरैजना आज श्रमदाताहरू त्यही भिरहरूमा जङ्गलमा अल्मलिनु पनि भएको थियो र अहिले खाना खाइसकेर मेरो साहबको टोली हिँड्दै गर्दा भर्खर आउँदै पनि हुनुहुन्छ भनेपछि कति धेरैजना त्यहाँ बाटोमा अल्मलिनु भयो त्यो भिरहरूमा। यस्तो भिर छिचोलेर पाइपलाई झुन्ड्याउनु छ, पाइपलाई त्यहाँ तुइनमा टाँगेर तार्नु छ र कोकाको पानी धरान पुर्याउनु छ। गएको वर्ष कोकाको पहिलो काम हुँदाखेरि, पहिलो प्रोजेक्ट चलाउँदाखेरि एकदमै धेरै दुःख गर्नुभएको थियो श्रमदाताहरूले। हजारौँको सङ्ख्यामा एकै दिन श्रमदानको दिन आउनुहुन्थ्यो। आज पनि लगभग 250-300 जना आउनुभएको छ श्रमदाताहरू। धरानबाट मात्र होइन, काठमाडौँबाट पनि आउनुभएको छ, झापा भद्रपुरबाट हुनुहुन्छ, त्यसै गरी दमकबाट पनि हुनुहुन्छ श्रमदाताहरू। दमकबाट त एक बस श्रमदाताहरू श्रमदान गर्नको लागि आउनुभएको छ। अत्यन्तै बृहत श्रमदान भइरहेको छ कोका पार्ट 2मा पनि दर्शक महानुभावहरू। र एउटा यो पनि तपाईँहरूलाई जानकारी गराउँ कि यो कोका पार्ट 2को श्रमदानको यो जुन पाइपहरू छ, यो चाहिँ श्रमदान अथवा दाताहरूबाट होइन कि खानेपानी बोर्डबाट, खानेपानी व्यवस्थापन बोर्डबाट नै खरिद गरिएको। किनभने अहिले डोनेसनको प्रोग्राम चाहिँ सुम्निमा पारुहाङ को प्रतिमा बनाउन केन्द्रित भएको हुनाले यो चाहिँ खानेपानी बोर्डबाट नै खरिद गरिएको छ। दर्शक महानुभावहरू, दाताहरूलाई यतापट्टिको भार दिएको छैन। ए भर्खर फर्किँदै गर्नुभएको तपाईँहरू? ए अघि उता स्वाराबाटै हो जानुभएको? ए निकै ढिलो भयो उहाँहरूलाई। नाना अघि पनि बोक्नु भएको थियो होला होइन पाइप?
हजुर बोकेको
हजुर, अघि निकै गाह्रो भयो होला फर्किँदाखेरि होइन?
यो खुट्टाको पैतालै दुखिरहेछ नि के
ओहो, अब फेरि दोस्रो पटक जाँदै हुनुहुन्छ?
उकालो क्या एकदमै भिड के त्यही भएर।
हजुर, अह हो, उकालो निकै गाह्रो छ यहाँ। ल दर्शक महानुभावहरू, ए अघि उता स्वानाबाटै आउनु भएको थियो, निकै ढिलो भएछ।
हामी तल पुऱ्याएर पनि एउटा परी लिएर पनि फेरि अनि आएको।
ए ए हजुर ल बोजू भर्खर आउँदै हुनुहुन्छ?
अरू थुप्रो आउँदैछ।
भर्खर आउँदैछ नानी।
ए ल, तपाईँहरू त निकै ढिलो हुनुभयो, तर अब त आइपुग्नै आँट्यो।
हजुर हजुर, ए भिड कन्त जराबुटी समातेर आएको नानी।
ए लु लु, उहाँ खाना रेडी छ। हजुर त्यही त।
ओ भाइ,
अरे फेरि पनि ल फेरि।
त्यही भिरबाट फेरि तल तल गएर है, अनि यस्तो हेरेको त म हाम्रो मिडिया पत्रकार भाइहरू मुकै हुने रहेछ, एउटा दौड रहेछ।
हजुर निकै गाह्रो थियो।
अनि त्यो भिरमा त्यस्तो पक्रिँदै पक्रिँदै आयो क्या हामी।
म चाहिँ त्यो बाइक यता ल्याउनु पर्ने भएर यताबाट आएँ नि त म, त्यही भएर क्या।
हजुर हजुर, ठिकै छ। अब हामी यताबाट आयौँ, बल्ल बल्ल अझै नै 10-12 जना, 10-12 जना 15 जना होला अझै आउँदैछ।
हजुर तलै हुनुहुन्छ? ए ल हुन्छ, खाना रेडी छ, जानुहोस् हजुरहरू।
अब लास्ट अन्तिम हामी हो। हजुर हजुर, ल त भाइ लाग्यो ल।
हस् हस् धन्यवाद। हस् लु दिदीहरू भारी बोकेर भर्खर आउनुभयो, निकै गाह्रो भयो तपाईँहरूलाई। हजुर
बाटो निकै कठिन
बाटो कठिन कठिन एकदमै गाह्रो।
हजुर।
हजुर
के मजा भयो पानी खानुले,
आहै
धान रोप्नु सारा
यहाँ त हरायो भने यहाँ त फेरि ल है दिदी, गाइराख्नु।
जाउँ।
नरुनु तर नरुनु तर भन बुढी सम्झिनु
आहै होइ होइ
मेरो घाँटी हुँदैन। केलाई हो लेखैको चन्दन लगाइहाल्यो माया नफुकाउ बन्धन, नफुकाउ बन्धन लगाइहाल्यो माया नफुकाउ बन्धन। सास भरिएर हुँदैन, उकालो बाटो सास त बढिहाल्छ नि। अलिअलि मली बाँसैको जिउ अजम्बरी छैन कसैको, छैन कसैको जिउ अजम्बरी छैन कसैको। घुमाए घागी हिँड्दैछौँ हामी पानीको लागि। एलाई हो घुमायो गागी हिँड्दैछौँ हामी पानीकै लागि, पानीकै लागि हिँड्दैछौँ हामी पानीकै लागि। स्वर सुकेछ भाइ।
स्वर सुक्यो सुक्यो एकदमै। हुन्छ अब हिँड्नुहोस् तपाईँहरू। एकदमै दिदीहरू उता स्वानाबाट नै जानुभएको थियो, अहिले भर्खरै फर्किँदै हुन्छ। मेरो साहबहरू खानपिन गरेर पाइप बोकेर फेरि दोस्रो यता डाँडा गाउँबाट हिँडिसक्नु भएको छ। र दर्शक महानुभावहरू अहिले अब करिब करिब 3:30 बजिसक्यो। हामी पुग्नु छ निकै टाढा धरान बजार। 3:30 भन्नाले 3:45 भइसकेछ। र अब हामी चाहिँ म पनि अब फर्किने छु, किनभने गएर भिडियोहरू पनि अपलोड गर्नुपर्ने छ फेरि होइन। यहाँ डाँडाकाँडामा नेट डाटा पनि राम्रोसँग चलिरहेको छैन, जसोतसो डाटाहरूबाट हामीले भिडियोहरू अहिलेसम्मको लगाउने प्रयास गरिरहेको छौँ। र अबको अन्तिम मैजारो चाहिँ मैले खिच्न नपाउने भएँ, किनभने टाइममै उता पुगेर भिडियोहरू अपलोड गर्नुपर्ने भएको हुनाले अहिलेसम्मको भिडियोहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो पुरा हेरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले माया गरिदिनै भएको छ, एकदम आभार व्यक्त गर्दै अझै पनि माया गरिदिनु होला भन्ने आग्रहको साथमा यो कोकाहा पार्ट 2 को आजको श्रमदान अभियानको यो अन्तिम भिडियोबाट म बिदा हुन चाहन्छु। डाँडा गाउँ धरान वार्ड नम्बर 20बाट हेर्दै गर्नुहोला हाम्रो युट्युब च्यानल क्लिक धरान।